अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्ता लिएर हामी तपाई कहाँ आइसक्यौं। अबको 5 मिनेट हामी किशोर किशोरीका सुख दुःख अनि अनेकौं उपलब्धिका कुरा गर्छौं। निरन्तर अन्याय, त्रिशुलीमा पौडी। नेपालमा आँखा नदेख्ने विद्यार्थीमाथि निरन्तर अन्याय हुने गरेको छ। आफूले पढ्ने लेख्ने चाहिँ ब्रेलमा, जाँचमा चाहिँ आफूभन्दा एक कक्षा मुनिको भाइ अथवा बहिनीलाई लेखाउनु पर्ने, जाँच आफूले दिन नपाउने, यो अन्याय नभए के त?
रूपन्देहीको शान्ति नमुना माध्यमिक विद्यालयका 28 जना दृष्टिविहीन विद्यार्थी ब्रेल लिपिमा लेख्नुहुन्छ। आँखा नदेख्ने भएकाले दृष्टिविहीन विद्यार्थीले छामेर र अरूले भनेको सुनेर परीक्षा दिनुपर्छ। ब्रेल लिपिमा लेख्ने उहाँहरूलाई परीक्षामा भने ब्रेल लिपिमा लेख्ने सुविधा नदिएर निरन्तर अन्याय गरिँदै आएको छ।
हामीहरू चाहिँ सरले लेखाइदिएको नोटहरू छाम्छौँ, किताबहरू छाम्छौँ, धेरै जसो किताब छामेरै तयारी गर्छौँ। तर कहिलेकाहीँ नजानेका क्वेसनहरू साथीहरूलाई जान्ने साथीहरूलाई बोलाएर, देख्ने साथीहरूलाई बोलाएर उनीहरूले पढ्न भनेर हामीले सुनेर तयारी गरिरहेका छौँ।
ब्रेल लिपि लेख्ने सुविधा नभएकाले एक कक्षा तल्लो तहको विद्यार्थीले परीक्षामा लेखिदिनु पर्ने बाध्यता छ। यसो गर्दा नेपाली तथा अङ्ग्रेजीमा हिज्जे र व्याकरण बिग्रने डर हुन्छ। सबैभन्दा बढी समस्या गणित विषयमा पर्छ।
हामीले आफै लेख्न नपाएको हुनाले हाम्रो एक क्लास तल्लो साथीहरूले लेखिदिनु भएका हुनाले विभिन्न स्पेलिङहरू बिग्रिन सक्छन्, सूत्रहरू बिग्रिन्छन् अनि हामीलाई बताउन टाइम पनि पुग्दैन। यसरी गर्दा हामीलाई अलि अप्ठ्यारो हुन्छ।
सबभन्दा प्रब्लम भनेको म्याथहरू हो है। म्याथमा चाहिँ हामीलाई राम्रोसँग हामीलाई पढाउने, हामीलाई राम्रोसँग म्याथहरू बुझाइदिने टिचर भए पार हामीले एसएलसीमा जे होस् अरू विषयहरू जस्तै म्याथमा पनि राम्रो मार्क्स ल्याउँथ्यौँ जस्तो लाग्छ।
यो पटकको एसईईमा रूपन्देहीको शान्ति नमुना माध्यमिक विद्यालयका 5 जना दृष्टिविहीन विद्यार्थीहरूले परीक्षा दिनुभयो। उहाँहरू सबैले हातले छामेर नै परीक्षा दिन बाध्य हुनुभयो। उसो त समस्या भोगेर परीक्षा दिँदा पनि दृष्टिविहीन साथीहरू अहिलेसम्म परीक्षाको नतिजामा अगाडि नै हुनुहुन्छ। दृष्टिविहीन विद्यार्थीलाई ब्रेल लिपिमा नै परीक्षा लिने हो भने वास्तविक रूपमा उनीहरूको प्रतिभा बाहिर आउने थियो।
गर्मीले छुन थाल्यो है। आफ्नै अगाडि अजंगको त्रिशुली बग्छ, त्यसको मजा नलिई बस्न सकिएला त?
बोट चाहिँ ट्युब अनि स्विमिङ गर्ने प्याडल चाहिँ चप्पल।
हो, यही चप्पल अनि ट्युबको भरमा अन्जन र साथीहरू त्रिशुली नदीमा खेल्नुहुन्छ। बिदाको समय यसरी त्रिशुली नदीमा नै दिन बित्छ।
रमाइलो हुन्छ, कसले पारी तर्छ कसले वारी हुन्छ।
अन्जन र साथीहरू विद्यालय छुट्टी अनि अलि चर्को गर्मी भएपछि त्रिशुली नदीतिर ट्युब बोकेर कुदिहाल्नुहुन्छ। गोर्खा ठेवाटारका यी बालकहरू यति ठूलो नदीमा वास्तै नगरी मज्जा लिनुहुन्छ।
हामी नुहाउन आउँछौँ अनि ट्युब पनि लिएर आउँछौँ मजा लिनुको लागि।
यो ट्युब चाहिँ गाडीको पाङ्राको ट्युब हो। खेल्नका लागि उनीहरू यो ट्युब आफूभन्दा ठूलासँग मागेर ल्याउँछन्।
तर यसरी पौडी खेल्दा सावधानी चाहिँ चाहिन्छ नि। अब पालो नयाँ पुस्ता फटाफटको।
एनआईसी एसिया बैंकले नेपाल बाल संगठनको बाल मन्दिरमा बस्ने बालबालिकाका लागि पोषिलो खाना दिने प्रतिबद्धता जनाएको छ। बैंकले प्रकाशित गरेको प्रेस विज्ञप्तिमा विगतका वर्षदेखि मासिक रूपमा उपलब्ध गराउँदै आएको दिउँसोको खाजा आगामी एक वर्षका लागि पनि दिने जनाइएको छ।
हस्त, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ हाम्रो भेट भइहाल्छ। अहिलेलाई बाई।